यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले बंगला शस्य बीमा योजना अन्तर्गत 9 लाख किसानहरू लाभान्वित बनिसकेको बताउनु भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले कन्याश्री योजना अन्तर्गत 1 करोड़ छात्राहरूलाई जोड्न लक्ष्य राखिएको बताउनु भएको छ। विश्व प्रसिद्ध पर्यटक स्थल सन्दकफूमा आज वर्षको पहिलो हिमपात भएको छ। एक राष्ट्र एक चुनावसित सम्बन्धित दुईवटा विधेयकमाथि संयुक्त संसदीय समिति जेपीसीको पहिलो बैठक आज नयाँ दिल्लीमा गरियो। सुकना गोल्ड कप फुटबल टुर्नामेन्टमा आज विधाननगर एमएसए कोलकाता विजयी बनेको छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीले किसानहरूको हितमा एउटा ठूलो घोषणा गर्नुभएको छ। बंगला शस्य बीमा योजना अन्तर्गत राज्य सरकारले 9 लाख किसानहरूको बैंक खातामा सिधै 350 करोड़ रुपियाँ स्थानान्तरित गरेको छ। यो सहायता राशि ती किसानहरूलाई प्रदान गरिएको छ जसको खरिफ फसल प्रतिकूल मौसमको कारणले नष्ट भएको छ। यस योजना अन्तर्गत किसानहरूले कुनै प्रकारको पनि बीमा प्रिमियम दिनुपर्ने छैन। राज्य सरकारले आलु र उखु सहित सबै फसलको बीमा प्रिमियम स्वयं वहन गर्नेछ। मुख्यमन्त्रीले एक ट्वीट मार्फत उहाँको सरकारले सुरुदेखि नै किसानहरूको साथमा रहेको र भविष्यमा पनि यसरी नै सहायता प्रदान गरिरहने बताउनु भएको छ। मुख्यमन्त्रीले बताउनुभयो, राज्य सरकारले वर्ष 2019मा यस योजनाको सुरु भएदेखि आजसम्म 1 करोड़ 12 लाख प्रभावित किसानहरूलाई 3562 करोड़ रुपियाँको सहायता प्रदान गरिसकेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज विद्यार्थी सप्ताहको समापन समारोहमा कन्याश्री योजनाबारे ठूलो घोषणा गर्दै आफ्नो सरकारले यस योजनामा 1 करोड़ छात्रालाई समावेश गर्ने लक्ष्य राखेको बताउनुभयो। हालसम्म 89 लाख छात्राहरू यस योजनाबाट लाभान्वित भइसकेका छन्। मुख्यमन्त्रीले शिक्षासँग सम्बन्धित अन्य योजना बारेमा पनि जानकारी दिनुहुँदै भन्नुभयो, सबुज साथी योजनाद्वारा 1 करोड़ 27 लाख विद्यार्थीले साइकल पाएका छन्। यसरी नै ऐक्यश्री योजना अन्तर्गत 4 करोड़ 15 लाख लाभार्थीहरूले, शिक्षाश्री योजनाद्वारा 1 करोड़ 39 लाख विद्यार्थीहरूले, मेधाश्री योजनाद्वारा 6,68,000 विद्यार्थीहरूले लाभ तथा अनुदान पाइसकेका छन्। स्वामी विवेकानन्द छात्रवृत्तिद्वारा 32,60,000 विद्यार्थीहरूले छात्रवृत्ति अनि विद्यार्थी क्रेडिट कार्डद्वारा उच्च शिक्षाको लागि 81,000 विद्यार्थीहरूलाई ऋण उपलब्ध गराएको मुख्यमन्त्रीले बताउनु भएको छ। मुख्यमन्त्रीले शिक्षा सम्बन्धी योजनाबाट हालसम्म लगभग 7 करोड़ विद्यार्थी लाभान्वित भएको दावी गर्नुभएको छ। वास्तवमा कन्याश्री योजनाको उद्देश्य 18 वर्ष नपुग्दै हुने किशोरीहरूको विवाह रोक्न र उनीहरूलाई शिक्षासँग जोड्नु रहेको छ। यस योजनालाई ममता सरकारको प्रमुख उपलब्धिमध्ये एक मानिन्छ। एक राष्ट्र एक चुनावसित सम्बन्धित दुईवटा विधेयकमाथि संयुक्त संसदीय समिति जेपीसीको पहिलो बैठक आज नयाँ दिल्लीमा गरियो। विधेयकहरूलाई आधिकारिक रूपमा 129औं संविधान संशोधन विधेयक 2024 अनि केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2024 नाम दिएको छ। बैठकको अवधि विधि अनि न्याय मन्त्रालयका विधायी विभागका प्रतिनिधिहरूले सदस्यहरूलाई प्रस्तावित कानूनहरूका प्रावधानहरूबारेमा जानकारी दिए। 39 सदस्य समितिमा 27 सदस्य लोकसभाबाट अनि 12 राज्यसभाबाट छन्। यस समितिले आगामी संसद सत्रको अन्तिम सप्ताहको पहिलो दिनसम्ममा आफ्नो रिपोर्ट सुम्पिनेछ। केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले भन्नुभएको छ कि 2024मा सड़क दुर्घटनाहरूमा लगभग 1,80,000 मानिसहरूको मृत्यु भएको छ। श्री गडकरीले लगभग 30,000 मानिसहरूको ज्यान गएको कारण हेलमेट नलाएको बताउनु भएको छ। 66% मृत्यु 18 देखि 34 वर्ष आयु वर्गको भएको पनि उहाँले बताउनुभयो। श्री गडकरीले सड़क दुर्घटना पीडितहरूको लागि क्यासलेस उपचार योजना सुरु गरिएको पनि बताउनुभयो। यस योजना अन्तर्गत सरकारले दुर्घटना पीडितहरूको लागि अधिकतम 1.5 लाख रुपियाँसम्मको सहायता प्रदान गर्नेछ। हिट एन्ड रनको मामिलामा मृतकको परिजनलाई 2 लाखसम्मको सहयोग दिनेछ। दार्जीलिङका सांसद राजु विष्टले आज एक प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, जसमा उहाँले भन्नुभयो, दार्जीलिङ लोकसभा निर्वाचन क्षेत्रबाट सांसद निर्वाचित भएदेखि उहाँले आफ्नो पूरा ऊर्जा र ध्यान आफ्नो क्षेत्र, विशेष गरी ग्रामीण क्षेत्रहरूको तीव्र विकास सुनिश्चित गर्ने दिशामा समर्पित गरिरहनु भएको छ। उहाँले खुसी व्यक्त गर्नुहुँदै नयाँ वर्ष 2025 को थालनी सिलगढी महकुमा परिषद लगायत दार्जीलिङ र कालेबुङ जिल्लाहरूमा प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत 25 नयाँ ग्रामीण सड़क परियोजनाहरूका साथ गरिरहेको बताउनुभयो। यी 25 नयाँ ग्रामीण सड़क परियोजनाहरूको निर्माण 59 करोड 1 लाखको लागतमा गरिने उहाँले बताउनु भएको छ। उहाँले यी परियोजनाहरूको काम राम्रो तरिकाले होस् अनि निर्माणको क्रममा कुनै किसिमको घोटाला नहोस् भन्ने सुनिश्चित गर्नु आफूहरूको कर्तव्य रहेको बताउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। कलकत्ता उच्च न्यायालयले उत्तर 24 परगनाको सन्देशखालीकी एक महिलाद्वारा लगाइएको सामूहिक दुष्कर्मको आरोपको मामिलामा पुलिसलाई उनको घरमा 24 घण्टाको सुरक्षा प्रदान गर्न आदेश दिएको छ। यसका साथै अदालतले आगामी सोमबारसम्म मामिलाको जाँचको प्रगति रिपोर्ट प्रस्तुत गर्नको निम्ति पनि निर्देश दिएको छ। मई 2024मा तृणमूल कांग्रेसका एक प्रभावशाली नेता र तिनको सहयोगीहरूले बन्दुकको डर देखाएर उनको सामूहिक दुष्कृति गरेको ती महिलाले आरोप लगाएको छ। पीडिताको कथन अनुसार उनले पुलिस समक्ष यसको उजुरी गरे पनि यस सम्बन्धी कुनै ठोस कारवाही नगरिएको साथै प्राथमिकी दर्तापछि पनि अहिलेसम्म कसैलाई पक्राउ नगरिएकोमा तिनले आपत्ति जनाएकी छन्। समुद्री सतहदेखि 11,900 फिटको उचाइमा रहेको बंगालको अग्लो स्थल सन्दकफूमा आज हिमपात भएको छ। हिमपातका कारण सन्दकफू अहिले सेताम्मे भएको छ भने पर्यटकहरू रमाइरहेका देखिए। कञ्चनजंघा हिमालको मनमोहक पृष्ठभूमिमा हिउँले ढाकिएको दृश्यबीच पर्यटकहरू हिउँका ढिकाहरूसँग रमाउँदै खेलिरहेका पनि देखिए। स्रोतका अनुसार सम्पूर्ण क्षेत्रमा लगभग 1 इन्च हिमपात भएको छ। सन्दकफूमा भएको हिमपातको कारण लगभग 70 किलोमिटर टाढा दार्जिलिङ अनि सिलगढी सहरमा पनि चिसो बढेको छ। मानिसहरू तातो न्यानो लुगा लगाएर अनि हिटर वा आगो बालेर चिसोदेखि बाँच्ने प्रयासमा जुटिरहेका छन्। मौसम अधिकारीहरू अनुसार आगामी 2 सप्ताहसम्म न्यूनतम तापक्रम घट्ने क्रम जारी रहने बताएको छ। भारत बंगलादेश सीमामा सुन तस्करी गर्ने ठूलो प्रयासलाई भारतीय सीमा सुरक्षा बल बीएसएफले विफल पारेको छ। बीएसएफले मंगलबार दक्षिण बंगाल फ्रन्टियरको 146औं बटालियन अन्तर्गतको क्षेत्रमा एक तस्करलाई पक्राउ गरेको छ, जसबाट 36,73,747 रुपियाँ मूल्य बराबरको सुन जफ्त भएको छ। बीएसएफ स्रोतका अनुसार आरोपी नाइम शेख बंगलादेशबाट सुनको बिस्कुट अनि सिक्का लिएर भारत प्रवेश गर्न खोजिरहेका थिए। चरभद्र क्षेत्रबाट सीमा पार गर्ने क्रममा बीएसएफ जवानको ती व्यक्तिको शंकास्पद गतिविधिमाथि नजर पर्यो। तलासी लिँदा लुगामा लुकाएर राखेको सुनको 3 थान बिस्कुट र 1 थान सिक्का बरामद भएको थियो। पक्राउ परेका अभियुक्तलाई जालङ्गी थानाको पुलिसलाई सुम्पिएको बीएसएफले जानकारी दिएको छ। जफ्त गरेको सुन भन्सार विभागका अधिकारीलाई बुझाइएको छ। जीटीए आइडल गायन प्रतियोगिताको अडिसन आगामी 18 जनवरीदेखि सुरु हुनेछ। पहिलो संस्करण अन्तर्गत हुने यस प्रतियोगिताको पहिलो, दोस्रो अनि तेस्रो विजेतालाई क्रमैले 2,50,000, 1,50,000 र 1 लाख प्रदान गरिने जानकारी प्राप्त भएको छ। सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा प्रत्येक वर्ष आयोजना गरिने सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको 18औं संस्करण गत 5 जनवरीबाट सुरु भएको छ। सुकुना उच्चतर माध्यमिक विद्यालयको खेल मैदानमा सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तत्वावधान अनि युवा एवं खेलकुद मामिला विभाग जीटीएको सहयोगमा चलिरहेको यस 18औं संस्करणको सुकुना गोल्ड कप फुटबल टुर्नामेन्ट 2025को चौथो दिनको खेलमा आज युकेएफसी खरसाङ बनाम विधाननगर एमएसए कोलकाता बीच जोरदार भिडन्त भयो। आजको खेल सुरुदेखि नै रोमाञ्चक रहेको भए तापनि निर्धारित समयमा दुवै पक्षबाट कुनै गोल हुन नसकेपछि 5 मिनटको थप समय दिएको थियो। थप समयमा पनि कुनै गोल हुन सकेन। अन्तत टाई ब्रेकरमा विधाननगर एमएसए कोलकाता विजयी बनेको छ। भोलि पाँचौं दिनको खेलमा जेबीसी सिङताम सिक्किम बनाम जलपाइगुडी जिल्ला पुलिसमाझ भिडन्त हुनेछ। हरेक दिन दिउँसो 2:30 मिनटदेखि खेल सुरु भइरहेको छ भने आगामी 25 जनवरी 2025 का दिन प्रतियोगिताको चूडान्त खेल खेलिनेछ। घैयाबारी स्पोर्ट्स एसोसिएसनको आयोजनामा घैयाबारीको नेताजी हाई स्कुलको खेल मैदानमा भइरहेको नगद राशि फुटबल टुर्नामेन्टमा आज सिबिटार युनाइटेडले क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज भएको खेल लिङ्कन क्लब सिपाहीधोरा अनि सिबिटार युनाइटेड माझ सम्पन्न भएको छ। यस खेलमा सिबिटार युनाइटेडले 1 विरुद्ध 3 गोल गरेर विजयी बनेको छ। भोलि हुने खेल मिक्सअप बोइज खरसाङ अनि एका ट्रायल माझ सम्पन्न हुने भएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। पश्चिम बंगालको मुख्यमन्त्री ममता ब्यानर्जीले बंगला बीमा योजना अन्तर्गत 9 लाख किसानहरू लाभान्वित बनिसकेको बताउनु भएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले कन्याश्री योजना अन्तर्गत 1 करोड़ छात्राहरूलाई जोड्न लक्ष्य राखेको बताउनु भएको छ। एक राष्ट्र एक चुनावसित सम्बन्धित दुईवटा विधेयकमाथि संयुक्त संसदीय समिति जेपीसीको पहिलो बैठक आज नयाँ दिल्लीमा गरियो। विश्व प्रसिद्ध पर्यटक स्थल सन्दकफूमा आज वर्षाको पहिलो हिमपात परेको छ। सुकना गोल्ड कप फुटबल टुर्नामेन्टमा आज विधाननगर एमएसए कोलकाता विजयी बनेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।